निर्माण व्यवसायी संघ दोलखाको सातौं अधिवेशन सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले गर्नुभएको थियो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष विष्णुभाइ श्रेष्ठले समृद्ध मुलुक निर्माण गर्न निर्माण व्यवसायीलाई उपयुक्त वातावरण राज्यले तय गर्नुपर्ने बताउनुभयो। दोलखा संघको सातौं अधिवेशन उद्घाटन सत्रमा जिल्ला समन्वय समिति दोलखाका प्रमुख डबल पाण्डे, भीमेश्वर नगरपालिकाका प्रमुख भरतबहादुर केसी, बिगु गाउँपालिकाका अध्यक्ष युधिष्ठिर खड्का, बैतेश्वर गाउँपालिकाका अध्यक्ष छवि लामा, दोलखाका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक, निर्माण व्यवसायी संघ 3 नम्बर प्रदेश समितिका उपाध्यक्षहरू आनन्द अधिकारी, मुरारी शिवाकोटी लगायतले आफ्नो धारणा राख्नु भएको थियो। अधिवेशनले शमशेर घिसिङको अध्यक्षतामा निर्माण व्यवसायी संघ दोलखाको नयाँ कार्य समिति चयन गरेको छ। गत बिहिबार दोलखा सदरमुकाम चरीकोट स्थित सिम्पानी हलमा सम्पन्न सङ्घको सातौं जिल्ला अधिवेशन एवं 13औं साधारण सभाको बन्द सत्रमा घिसिङको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति चयन भएको हो। समितिको वरिष्ठ उपाध्यक्षमा राजेश कुमार श्रेष्ठ, प्रथम उपाध्यक्षमा सूर्यबहादुर आचार्य, उपाध्यक्षहरू दावा साँगे शेर्पा र राजु लामा छन्। त्यस्तै सङ्घको महासचिवमा राजेश थापा, सचिव सुरेश थापा, कोषाध्यक्षमा कृष्णबहादुर दाहाल र सहकोषाध्यक्षमा इन्द्र कुमार श्रेष्ठ र सङ्घको वरिष्ठ सदस्यमा विष्णुप्रसाद उप्रेती र महिला सदस्यमा बीना अधिकारी चयन भएका छन् भने कार्यसमिति सदस्यहरूमा छविलाल तामाङ, गणेशबहादुर थापा, लालबहादुर तामाङ, रोशन श्रेष्ठ, सोमबहादुर उप्रेती र राजु रिमाल छन्।